यसरी भेला हुँदा मलाई एकदमै गर्व लागेको छ। ब्राह्मणसे मुखमासित पाऊ राजा नै किरीट उतदर्शे। तपाईहरुलाई थाहा छ के पद्म शूद्र पद्मयामी अजायत। अघि नै साथीहरूले भनिसक्नुभयो, हामी पनि दोस्रो दर्जाको दलितै हौँ। तपाई हामीलाई हेर्ने नजर, यो ब्राह्मणवादीको नीतिले हेर्ने नजर, हामीलाई दलितको रूपमा, शूद्रको रूपमा हामीलाई सधैँभरि उहाँहरूले हेर्ने नजर र राख्ने स्थान भनेको, हाम्रो स्थान भनेको दलित, दोस्रो दर्जाको दलित। त्यही भएको कारणले गर्दा मङ्गोल मुक्तिको लागि 80% अहिन्दू मूलवासीको लागि हामीले सधैँभरि हाम्रो माग मुद्दाहरू उठाइराख्यौँ, तर हाम्रो माग मुद्दा कहिले सुनाइ भएन, कहिले पनि सुनाइ भएन। किन त भन्दाखेरि आज हामी मूलवासी मङ्गोलहरू एक नहुनुको कारणले गर्दा हाम्रो माग मुद्दा सुनाइ नभएको। त्यसैले तपाई हामी अब एक हुनुपर्छ, एक हुने दिन आएको छ। यदि तपाई हामी टुक्रा टुक्रामा विभाजन भएर बस्छौँ भने हामीलाई यो राज्य सत्तामा प्रधानमन्त्री हुन, राष्ट्रपति हुन, उपराष्ट्रपति हुन यो सरकारले कहिले पनि योग्य ठान्दैन। त्यही भएको कारणले गर्दा अब नेपालमा हामी पनि, हाम्रो अनुहारको पनि राष्ट्रपति हुनुपर्छ, प्रधानमन्त्री हुनुपर्छ, न्यायाधीश हुनुपर्छ, अड्डा अदालत, प्रहरी प्रशासनमा हाम्रो मान्छे पनि प्रमुख हुनुपर्छ। पर्छ कि पर्दैन? किन आजसम्म हामी हुन सकेका छैनौँ? किनकि हामी दोस्रो दर्जाको दलित भएको कारणले गर्दा त्यो स्थानमा हामी पुग्न सकेका छैनौँ। त्यहाँ पुग्नका लागि तपाईले हिँड्ने बाटो भनेको Mongol national organisation dash doctor Gopal Gurung सङ्गठनलाई टेकेर, विधानलाई टेकेर हिँड्नुभयो भने हामी त्यहाँ अवश्य पनि पुग्छौँ। होइन भने हामी सदैव ब्राह्मणवादी नीतिले हेपिएर, थिचिएर, पेलिएर यही तरिकाले हामी पछाडिएर बस्नेछौँ। त्यही भएको कारणले गर्दा साथीहरू, तपाई हामी यो देशको भूमिपुत्र हौँ भने, यो देशको मूलवासी हौँ भने हामी एक हुनुपर्छ। श्रीपति गुरुङलाई यही खुल्ला मञ्चमा छाला काडी काडी मारेको इतिहास तपाईहरुलाई थाहा छ कि छैन? लखन थापालाई गोली हानेर मारेको तपाईहरुलाई इतिहास थाहा छ कि छैन? हाम्रो पुर्खाहरू हुन्, हाम्रो पुर्खाले हामी मूलवासी हौँ, यो देशको सत्ता शासन चलाउनु पाउनुपर्छ भन्दाखेरि उहाँहरूलाई छाला काडी काडी यही ठाउँमा मारिएको थियो। यसको बदला लिने कि नलिने? बदला लिनुपर्छ भन्दैमा हामीले ब्राह्मण साथीहरूलाई लखेट्ने भनेको होइनौँ, आफ्नो अस्तित्व अधिकार सुनिश्चित गर्नुपर्छ भनेका हौँ। जबसम्म हामीले हाम्रो अस्तित्व अधिकार सुनिश्चित गर्नु सक्दैनौँ तबसम्म हामी विचलित भएर बस्नेछौँ। हामी राई, लिम्बू, मगर, तामाङको नाममा लडेर हुनेवाला केही पनि छैन। हामी यो देशको 80% अहिन्दू मूलवासीको नाममा लडौँ, मङ्गोलको नाममा लडौँ, भूमिपुत्रको नाममा लडौँ। के कसो साथी हो? हाम्रो मान्छे पनि ऊ पल्लो ओहदामा पुग्नुपर्छ। पर्छ कि पर्दैन? तपाईहरुले देख्नु भएको छ देशको स्थिति, देशको हालत। आज एकजना कुलमान घिसिङले देशलाई झिलिमिली बनायो। आज एकजना महावीर पुनले देशको नाम उच्च राख्यो। सन्दुक रोहितले नदेख्ने आँखा अन्धोहरूलाई आज संसार देखायो। अनि भन्ने मूलवासीहरू अनपढ छ, गवार छ भन्ने यो राज्य सत्ताले? त्यही भएको कारणले गर्दा तपाईँ हामी अब अन्तिम अवस्था भनेको यही हो, मूलवासी मङ्गोलमा आबद्ध भएर एक भएर अगाडि बढ्नुपर्छ, हो कि होइन? हस् त, समयको पाबन्दीको कारणले गर्दा मलाई चिट आइसकेको छ, धेरै बोल्न मन परेको थियो। जय मङ्गोल।
धन्यवाद हाम्रो प्रदेश नम्बर 1 का संयोजक नरेन्द्र कुमार चामलिङज्यूलाई। सबैजनाले जोरदार तालीले सम्मान गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
परिवर्तनको हाम्रो लक्ष्य क्रान्ति पनि आयो। मङ्गोलकै जन्म्यौँ हामी, मङ्गोलमै मर्छौँ। मङ्गोलमै जन्म्यौँ हामी, मङ्गोलमै मर्छौँ।
सम्पूर्ण हाम्रो कलाकार टिमलाई यहीँ एकछिन रहिदिनुको लागि हार्दिक अनुरोध गर्दछु र हाम्रो कलाकारहरूको यति मिठो प्रस्तुतिको लागि हार्दिक धन्यवाद प्रदान गर्दछु र हाम्रो कलाकारहरूलाई खादाले सम्मान गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। आजको हाम्रो प्रमुख अतिथिबाट मनमा राई, रमेश सेन्चुरी, सलिना, आयुषा र अम्बर लोतामा उहाँहरूलाई जोरदार तालीले सम्मान गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। उहाँहरूको हौसलाको लागि खादाले सम्मान गरिराख्नु भएको छ आजको प्रमुख अतिथिज्यूबाट।
बढ्दै जाउँ, बढ्दै जाउँ, अघि अघि बढ्दै जाउँ। मङ्गोलको झन्डा बोकी अघि बढ्दै जाउँ।
राष्ट्रिय महाधिवेशनको यो खुल्ला सभाका सभाध्यक्ष महोदय र भर्खरै जुन मेरो सङ्घीय बडी बनेका छ त्यो सङ्घीय बडीमा रहेका सम्पूर्ण मेरो सहकर्मी मित्रहरू, पत्रकार महोदय, सुरक्षाकर्मी साथीहरू, भद्र भलादमी, साथै मङ्गोल मुक्तिको अभियानमा लामबद्ध भएर विभिन्न ठाउँबाट टाढा टाढामा पाल्नुभएका सम्पूर्ण मूलवासी मङ्गोल आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सम्पूर्णलाई बिरला वालहाङ मङ्गोलको तर्फबाट, Mongol National Organization dash doctor Gopal Gurung सङ्गठनको तर्फबाट यहाँलाई क्रान्तिकारी अभिवादन। जय मङ्गोल, जय मूलवासी। म धेरै कुरा भन्दिनँ किनभने हाम्रा मङ्गोल सहयोद्धाहरू धेरै टाढा टाढा जानुपर्ने भएकोले, उहाँलाई फर्किने समय दिनुपर्ने भएकोले म धेरै समय लिन्न र यहाँ धेरै कुराहरू आइसकेका छन्। म केही आफ्ना भनाइहरू तपाईँको माझमा राख्न गइरहेको छु। अघि जति पनि वक्ताहरूले यो ड्यास मार्फत आफ्ना कुण्ठाहरू, आफ्ना आक्रोशहरू जुन पोखे, यो पोखिनुको कारक तत्त्व भनेको नै यो देशमा लगभग 500 वर्षदेखि अक्टोपसको रूपमा जरा गाडेर बसेको शोषक सामन्ती ब्राह्मणवादीहरूको चरित्रको व्यवहारको कारणले हो। यो कुनै रहरले उकालिएका यी शब्दहरू होइनन्। म यहाँहरूलाई स्मरण गराउन चाहन्छु, हाम्रो महापुरुष अमर डाक्टर गोपाल गुरुङले यो समस्यालाई देखेर नै उहाँले दूरदर्शिताका साथ 2024 सालमा नै राजा महेन्द्र झापामा सवारी हुँदाखेरि पहिलो भेटमा भोलिको दिनमा हुन आउने समस्याहरू जुन राज्य सत्ताबाट भएका बहुसङ्ख्यक मूलवासीहरूमाथि भएका अन्याय अत्याचार र शोषण दमनको विरुद्धमा राजा महेन्द्रलाई अवगत गराउनु भएको थियो। महापुरुष अमर डाक्टर गोपाल गुरुङ एउटा यस्तो दूरदर्शी, एउटा यस्तो निर्भीक, उहाँ यस्तो एउटा स्पष्ट भिजन भएको व्यक्तित्व हुनुहुन्थ्यो। त्यसैले गर्दा आजको यो दिन यो खुल्ला मञ्च 70 वर्षसम्म एकलौटी रूपमा यहाँका ब्राह्मणवादी शासकले प्रयोग गरिरहेको थियो। जुन यो खुला मञ्चबाट मिठा मिठा भाषण गरेर हाम्रा जनतालाई भुलाइरहेको थियो। यो ठाउँमा यदि शासकहरू नसुध्रिएको खण्डमा, चरित्रहरू नसुधारिएको खण्डमा यहाँका मूलवासी मङ्गोलहरूलाई हेर्ने दृष्टिकोण गर्ने व्यवहारमा परिवर्तन नल्याएको खण्डमा यो स्थिति आउँछ भने उहाँले 2024 सालमा नै उहाँले राजा महेन्द्रलाई भेटेर भन्नुभएको थियो। त्यसैको आज परिणाम हो। यो खुला मञ्चमा विभिन्न लोभ र लालसाका विभिन्न पगमपुसे भाषण गरेर बहुसंख्य मूलवासी मङ्गोललाई ढाँटेर यो देशलाई लुट्ने शासकहरूको अब उमेर ढल्क्यो, 70 वर्ष भइसक्यो, मर्ने बेला भयो। अब गोपाल गुरुङको दर्शन, मङ्गोल दर्शन चाहिँ अब जवान भएर अब यो खुल्ला मञ्चलाई उसले अब चाहिँ प्रयोग गर्दैछ। त्यसले गर्दाखेरि यदि 2024 सालमा गोपाल गुरुङले भनेको कुरा मानेको भए, गोपाल गुरुङले जुन एउटा सङ्लो मनले दूरदर्शी एउटा चाहिँ सल्लाह दिनुभएको थियो, महाराज अब तपाईँले यो मुलुकमा एकात्मक राजतन्त्रको अब कुनै औचित्य छैन, त्यसले गर्दा तपाईँले अब संसार एउटा परिवर्तनको एउटा चाहिँ परिधिमा आइसकेको छ, संसारमा एउटा परिवर्तनको लहर चलिरहेको छ, एकतन्त्रीय शासनहरू ढलिरहेका छन्। त्यस कारणले गर्दा तपाईँले पनि अब समय अनुकूल, समय सापेक्ष यहाँका मूलवासी मङ्गोलहरूको हक अधिकारलाई सुनिश्चित गर्ने गरेर उहाँहरूको सांस्कृतिक अधिकारहरूलाई, मानव अधिकारलाई सम्बोधन गर्ने हिसाबले यो देशलाई, यो मुलुकलाई अब लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्षता, प्रान्तीयता घोषणा गरिदिनुहोस् र लोकतान्त्रिक गणतन्त्र मुलुकको पहिलो र आजीवन राष्ट्रपति त भएर तपाईँ बसिदिनुहोस्। किनभनेदेखि यहाँका बाहुन क्षेत्रीहरूमा राष्ट्रपति हुने त्यो खुबी नै छैन। त्यसले गर्दाखेरि तपाईँले आजीवन राष्ट्रपति भएर बसिदिनुहोस्। यदि तपाईँले त्यसो गरिदिनु भयो भने समस्त यहाँका मूलवासी मङ्गोल मात्रै नभइकन समस्त नेपाली जनताको कल्याण हुनेछ। नेपालमा जनताहरूको छोराछोरी राष्ट्रपति हुन पाउनेछन्, राष्ट्रप्रमुख हुन पाउनेछन् र सबैले सम्मान अधिकार पाउनेछ। यो मुलुक सबैको एउटा बराबरीको अपनत्वको महसुस गर्न पाउनेछन् भनेर 2024 सालमै भन्नुभएको थियो। तर महेन्द्र राजाले त्यो कुरालाई नजरअन्दाज गरिदिनु भयो र गोपाल गुरुङको दूरदर्शी जुन एउटा सन्देशलाई, सल्लाहलाई,
आमन्त्रण गर्न चाहन्छु र उहाँलाई हाम्रो प्रमुख अतिथिज्यूहरूबाट खादा ओढाएर चाहिँ सम्मान गरिदिनु हुनको लागि पनि म विनम्र अनुरोध गर्दछु। र अङ्गराज घिसिङज्यू, त्यसै गरी कुवेतबाट क्रिस्टी योङहाङज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। उहाँहरूको यो पहल कदमीबाट यहाँ खाद्य सामग्री आज हामीले चाहिँ भोजनको रूपमा सेवन गरेका छौँ। त्यस कारणले उहाँहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छौँ र उहाँहरू प्रवासबाट यहाँ आउनुभएको छ र यो कार्यक्रमको लागि उहाँले स्वस्फूर्त यसरी आउनुभएकोमा उहाँलाई यो नेपालमा उहाँलाई हार्दिक स्वागत पनि गर्दछौँ।
जुन माटो तपाईँहरूले दाहिने हातले मुठी गरेर समाउँदै हुनुहुन्छ, त्यो माटो तपाईँहरूले प्रतिबद्धता जाहेर गरिसकेपछि त्यसलाई जतन साथ लगेर आफ्नो घरमा राख्नुहोला र त्यो आफूले समाएको माटो सम्झेर कहिले पनि आफ्नो जन्मभूमि, आफ्नो मातृभूमि, आफ्नो अस्तित्व र आफ्नो सङ्गठनको विरुद्धमा गद्दारी नगर्नुहोला।
जब तपाईँले त्यो काम गर्नुहुनेछ त्यो माटोले तपाईँलाई सराप्नेछ, धिक्कार्नेछ। यसलाई ख्याल गरेर तपाईँहरूले चाहिँ एकदमै यो प्रतिबद्धतालाई तपाईँले इमान्दारिताका साथ तपाईँले पालन गर्नुहुन्छ भन्ने मैले विश्वास लिएको छु। साथीहरू धेरै टाढो फर्किनु छ, उहाँहरूलाई फर्किने समय दिनुपर्ने भएकोले तपाईँहरूलाई म 2 मिनट समय दिन्छु। 2 मिनटभित्र तपाईँहरू यहाँ शपथ ग्रहणको लागि आउनुहोला र जो जो आजको शपथ ग्रहणमा उपस्थित हुनुहुन्न तपाईँहरूले आउँदो पहिलो बैठकमा म तपाईँहरूलाई बैठकमा नै पनि शपथ ग्रहण गराउनेछु। ल, म तपाईँहरूलाई शपथ ग्रहण गराउँदैछु, शपथ ग्रहण गर्न गइरहेको छु। म मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङको झन्डाको अगाडि मङ्गोल अभिवादनको मुठी कसेर यो प्रतिज्ञा गर्दछु कि मैले आफूलाई Mongol national organisation doctor Gopal गुरुङको विधानमा निहित उद्देश्य प्राप्तको महान अभियानमा समर्पण गर्नेछु। सङ्गठनको गोपनीयतालाई हर हालतमा बचाइराख्नेछु। बाहुनवाद, सामन्तवाद, साम्राज्यवाद र दुष्ट वर्णभेदी नीतिको विरुद्धको सङ्घर्षमा निरन्तर क्रियाशील रहनेछु र पदीय जिम्मेवारी पूर्णत पालना गर्नेछु। जय मङ्गोल, जय मूलवासी।